Hello guys, welcome to मामु छोरी युट्युब च्यानल। र आज हामी घुम्न जाँदैछौँ।
म त भन न, म त बोला, मेरोमै बोल्थेँ नि, बोल्ने त त्यहाँ बोल्ला नि।
दिदी भिनाजु छोरीहरूलाई यता हेर्नु त, आज हामी कहाँ जाँदैछौँ रे?
च्यापेर भन न।
घुम्न।
कस्तो लागिरहेको घुम्न जाँदाखेरि भन त सानो।
Hello everyone, welcome channel.
राम्रो। राम्रो। कहाँ जाने अरे हामी?
हामी गाउँ जाने।
कस्तो हामी
राम्रो गाउँ माथि जाने।
गाउँमाथि। अनि घुम्न जाँदाखेरि कस्तो अनुभव भयो?
राम्रो।
राम्रो अनुभव भयो। अनि खुसी छौ कि खुसी छौ? खुसी छौ?
खुसी छ।
खुसी छौ। र हामी गाडीमा चढेछौँ अनि हामी यहाँ जाँदैछौँ।
बाहिरमा के
ल हेर्नु है, यहाँ मेरो सानो पुक्कु छोरी छिन् है।
बाहिर ल्याएको कुन हो भन्नु न।
हेलो हाई गाइज गरिदेऊ।
त्यही अब अहिले चलिरहेको
हेलो हाई गरिदियो, हाई गरिदियो।
अब फोन चलाउने बेला फेरि नम्बर माथि सेकेन्ड आउँछ क्या,
ल है त, हामी बिच बिचमा हजुरलाई अपडेट दिँदै गर्छौँ है त। अहिलेलाई अझै पुगेका छैनौँ भनौँ न।
अझै पुगेको छैनौँ, अब अहिले पछि पुग्छौँ। हामी अझै पुगेको छैनौँ।
रेन्सु बेबी यता हेर त।
डाँडा,
हेलो
हेलो गरिदेऊ।
बालुवा डाँडा भन न।
बालुवा डाँडा जाँदैछ,
हाई भन, हाई भनिदियो।
बालुवा डाँडा, बालुवा डाँडा जाँदैछौँ।
अझै बालुवा डाँडा जाँदैछ।
यहाँ हिँड्दैछौँ, बाटो चाहिँ डेन्जर रहेछ। फेरि ड्राइभर गुरु चाहिँ फेरि पर्फेक्ट हुनुहुन्छ चलाउन।
गोरु त एकदम पर्फेक्ट।
गुरुजी कस्तो लागिरह हजुरलाई?
राम्रो
राम्रो लाग्यो अरे गुरुजीलाई।
हजुरलाई के राम्रो छ कि राम्रो छैन?
ए ल हेर्नु है त, हामी हिँड्दैछौँ यहाँ। गाइज ल हेर्नु है, यता चाहिँ छोरी रोइरहेकी छिन्।
पछाडि गएर
यिनलाई चाहिँ के चाहिएको छ मैले बुझिनँ। के चाहियो बेबी तिमीलाई?
पछाडि
ल है, हामी यता छौँ। ल है, ल हेर्नुहोस् है, हामीलाई चाहिँ रमाइलो नि लागेको छ, बोमिट आउला जस्तो पनि भएको छ।
मान्छेहरूलाई के हो?
ल बाटो चाहिँ हिँड्दैछौँ, रमाइलो है, जे होस् हरियाली।
बाटो ल
कहाँ रे भिनाजु?
बालुवा डाँडा।
बालुवा डाँडा, कावासोतीको एकदम प्रख्यात ठाउँ। यी यहाँ हाम्रो बेबी छिन्। ल अब हामी यहाँ झर्दैछौँ, बाहिरको भ्यू यसो हेर्दै हेर्दै जाउँ भनेर। यहाँ कस्तो लाग्छ म सबैजनालाई सोध्छु। ए यहाँ यो दिदी हो, यो दिदीलाई चाहिँ मलाई कसले तपाईँ भन्न आउन त भन्छु।
हेला गरेर त हेपेर मलाई त भनेको।
हेपेर होइन, तर पनि मलाई तपाईँ भन्न आउन, त्यही पनि तपाईँ भन्ने कोसिस गर्छु।
पानी बोकेर हिँडेको भेलीले।
यी यहाँ हाम्रो यहाँ गुरुजी हुनुहुन्छ भिनाजु।
के छ
होइ
ए यता नि भलग बनाउनुहुन्छ। यहाँ के अरे तपाईँको भलगको नाम? के ट्विन्स
हजुरको?
दिनु भ्लग।
दिनेश?
दिनु दिनु भला।
दिनु दिनु भलगलाई नि सपोर्ट गर्नु होइन। ए यहाँ ट्विन्स गर्ल छन्। ट्विन्स गर्ल के कस्तो लाग्छ होला भन्नु त?
राम्रो राम्रो लाहा।
राम्रो लाग्छ अरे यहाँलाई नि। ए यहाँ फेरि नानी अनि नानीको बाबा अनि म यहाँ छु।
हेलो
हाम्रो युट्युब च्यानललाई पनि लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला। न्यू हो। नानी बाबा भनिदेऊ, आइ भनिदेऊ,
ट्विन्स गर्ल के छ बेबी?
हाई भनिदियो,
ल आऊ, हाम्रो
आइ भनिदिनु।
हेलो भनिदियो,
ल है,
हेलो भनिदियो।
ल है, छोरी नि यहाँ चाहिँ खुसी भइछिन् आज घुमाउन ल्याएको। ल हेर्नु है बाहिरतिरको भ्यू यस्तो हावा हरियाली। हामी कावासोतीदेखि आएको।
डाँडा डाँडा।
सबै आफ्नो आफ्नो पारामा हुनुहुन्छ है। ल हेर्नु है, ल ल दिव्य दृष्टिको यहाँ टिकटक जाँदैछ।
आऊ दिव्य दृष्टि, एउटा टिकटक बनाइदियो होला।
ल हेर्नु है त, बाई, अब फेरि भेटौँला है त। फाइनली हामी भालुवाङ डाँडा आइसक्यौँ। आयौँ होइन नि? ए कति रमाइलो भएको के। ल गीत गाइदिउ त, एउटा गीत गाइदिउ तिमीले, जुन गाए पनि हुन्छ, लगाइदिउँ, गाइदिउ न। जुन गाए पनि हुन्छ कि ल, कम्मरैमा गाइदिने हुन्छ ल।
कमरमा पटकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा आँखा नि राम्रै हो मन पर्ने ओठ, आँखा नि राम्रै हो मन पर्ने ओठ, तिम्रो बानी कान्छ र सेतै छ
ल है नानीको गीत सुन्नु। सेतै छ भन्छ
आँखा त यतै छ रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा
यतै रुकुमै
ल गीत गाऊ तिमीले।
आँखा राम्रै हो मन पर्ने ओठ, आँखा नि राम्रै हो मन पर्ने।
मन पर्ने ओठा। ल गाइस, हामी फाइनली आइसक्यौँ है। आयौँ।
बालुवा डाँडा आइसक्यौँ। ल नानी कस्तो भयो रे बालुवा डाँडा?
राम्रो दामी भयो, दामी।
रमाइलो, एकदम रमाइलो भएको रहेछ है।
दामी भयो अरे। ल हेर्नु यतातिरको भ्युज, यहाँ गाउँले कटेज ए फेमस हो यतातिरको। यहाँ अब के के खानेकुरा पाइन्छ हामीलाई थाहा छैन, तर गएपछि थाहा हुन्छ। यो गाउँले भाषा हो के। ल बेबी यता हेर त, सानो बाबासँग बसेको तिमी हो, हाई गरिदेऊ न।
हाई भन, हाई
ल हेर्नु यतातिर कस्तो राम्रो भ्यू के। ए यो दिदी पर्छ क्या मेरी।
मेरी दिदी पर्छ ल त्यति सुन्न थियो है भगवान्।
ल हेर्नु त्यहाँ म हाँसेँ ल अलिअलि।
अरे
त नानी यता हेर त। ल हेर्नु है गुरुजीले गाडी यता
छिटो छिटो
आउनु आउनु।
राख्दै हुनुहुन्छ, यहाँ के अरे पार्किङ गर्दै हुनुहुन्छ यहाँ गुरुजीले।
ल भयो बा भयो। माथि माथि
अब हामी त्यहाँ डाँडामा जान्छौँ, के अरे त्यो भ्यू टावर होइन, भ्यू टावरसित जान्छौँ।
एउटा
अनि गाइस अनि फेरि मैले हजुरलाई भन्छु है त, हामी हिँड्दै जाँदैछौँ। के अरे त्यो के भन्छ त्यसलाई, बालुवा डाँडा, त्यो टावरनिर हामी जाँदैछौँ हिँड्दै।
बालुवा डाँडा
ल उता हेर्नु त, यहाँ दुईजनाको जोडी जम्यो फेरि ऊ त्यो त्यहाँ सबै देखाउन पर्छ बोलेको
देख्ने
आफ्नै आफ्नै पारामा थालेको, छोडेपछि पिउन थालेको।
हामी जिउन थालेको होइन, एक्लो छोडेपछि पिउन थालेको,
ल है गाइजी, यहाँ गाउँदै गाउँदै आउँदै हुनुहुन्छ।
पिउन
हामी त्यो टावरसित जाँदैछौँ है हिँड्दै।
कमरैमा
ल यताखेरि बोल्ने होइन, फेरि यो दिनु भलकको बोल्ने चाहिँ होइन, भिडियो मात्रै आउँछन् बेला बेलामा।
कमरैमा
मौन हो क्या, मौन हो। ल बोल बेबी तिमी।
यो दिनु भलकको चाहिँ बोल्ने आउँदैन त्यहाँ,
मेरो बेबी रिसाएको है,
उहाँलाई के
उहाँलाई आउँदैन।
मलाई हात्ती गरेको क्या मेरो बेबीले।
ल यी यहाँ नानी छिन्, एउटा गीत गाइदिउ त बेबी। अरू गीत गाउन, अरू गीत गाउ त, त
कमरैमा
जो तिमीले
नानी अरू जुन गाए पनि हुन्छ, ल गाऊ।
रेशम रेशम
हँ नाइ एउटा कस्तो के जुन गाए पनि गाउ त। ल ल
कमरैमा
ल यहाँ हाम्रो पुकु रिसाइछिन् फेरि, गइन् रिसाइ भएन यिनले फेरि। ल एउटा गीत गाउन त जुन गाए पनि।
कमरैमा पटकी कसे, कमरैमा पटकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा आँखा नि राम्रै हो मन पर ओठ, आँखा नि राम्रै हो मन पर।
हाम्रो छोरीको गीत कस्तो लाग्छ ल भनिदिनु है। नाच्दै पनि छिन् यहाँ। खानी राम्रै हो मन पराउने ओ। तिमीलाई के गर्न मनपर्छ सबैभन्दा बढी?
मलाई पढ्न मनपर्छ।
अनि सानोलाई के गर्न मनपर्छ रे? उनी रिसाएर उहाँ गइसकिन्, यिनलाई पढ्न मन पर्दैन, यिनलाई घुम्न मनपर्छ अरे।
होइन, मलाई पढ्न मनपर्छ।
हो यता नि मुख फालिछिन् यिनले।
ए लडु
लडिन्छ लडिन्छ ल आओस्।
पुकुलीहरू यहाँ लड्दैछन्
मम्मी र लडिन्छ।
यहाँ। अलिक परे नै रहेछ क्या यो भ्यू टावर, हिँड्न पर्यो। थकेला धोब सबै सबै आफ्ना आफ्ना पारामा छ नि, सबै एउटै घरका भलगर भएपछि नि गाह्रो हुने रहेछ है।
भला गर्नु चाहिँ गाह्रो हुने रहेछ, के गर्नु।
ए यता पनि चल्दैछ।
बाबा पछाडि
मेरो राजै बुढो
ए कोही अगाडितिर गयो नि मेरो श्रीमानज्यू हाँस्नुहुन्छ यस्ता भने त। उता त नबोलिकन आउँदैछ।
मेरो बेबी
ल हेर्नु कति धोबको के
ची गरेर आउँछ अरे क्या।
चिसो पानी खुब चिसो होला है यहाँ, पानी चिसो छ होला गाउँको पानी।
चिची चिची र्यान्चु चिसो छ होला नि यतातिरको पानी त। गाउँको पानी चिसो छ होला भन्ने यतातिर त राय सल्लाह आयो रे।
गाउँको पानी गाउँ भनेको गाउँ नै यतातिर गएर
यतातिर बन्द भइसक्यो दिनु होला। यताखेरि पाती एकदम मनपर्ने फेभरेट अरे, तरकारी पकाएर दियो नि केही नहुने तितो पाती
तितो पाती
औषधि
एकदम फेभरेट क्या,
औषधि अरे आज।
औषधि हो यो, औषधि।
महँगो बस्नु बास्ना आउँछ अरे, बसाउँछ अरे। हाम्रो गाउँको भाषामा महँगो बसाउँछ तर बास्ना आउँछ जे भने पनि
तल गइहाल्छ
भलक बनाउँदाखेरि तल गइहाल भनेर यता त सल्लाह सुझाव दिँदै हुनुहुन्छ यता।
त्यही हो है। हेर्नु तितो पानी पाती सुकेर बस्नु ल।
तितो पाती सुँघ्ने छ, यसलाई के भन्छन् तपाईँहरूको घरतिर? हाम्रो घरतिर अब यसलाई तितो पाती भन्ने चलन छ।
तितो पाती भन्छन्, ठाउँ अनुसार फरक फरक हुन्छ।
यसलाई सुँघ्दै हिँड्दै सुँघ्दै हिँड्दै चलन छ। यहाँ बोलेको बोली ठोकिन सक्छ एकअर्कोमा, त्यो मिलाएर हेर्नु होला है।
मलाई त मन पर्दैन बेबी।
यता ब्याक गर्न मिल्ने रहेछ कि क्यामेरा।
रोग ठिक हुन्छ कि।
त्यही होला नि
ल है, हामी फाइनली भ्यू टावरमा आयौँ। बेबी यता आएर त, ए आऊ ल यता आएर, हामी भ्यू टावरमा आयौँ।
हामी आयौँ।
यही ल हेर्नु भ्यू टावर यहीँ हो।
फाइनल्ली
गर्मी रहेछ है यतातिर नि भिनाजु, तर हावा चाहिँ चिसो चले। ल टिकट सिस्टम त रहन्छ यतातिर त।
डाँडा आउनु कस्तो मजाले। हामी आउँदा त अस्ति बाढ थिएन है।
ल है यहाँ कावासोतीकाले हेर्दै हुनुहुन्छ नि, यहाँ आउन सक्नुहुन्छ यी भ्यू टावरमा। ए
प्याराग्लाइडिङ भएन, सक्सेस भएन।
भ्यू टावर छ यहाँ, यस्तो होला नि भ्यू टावरको। यसको के काम, केही काम छ त? केही छैन। ल गाइस हाम्रो इन्ट्री भयो भ्यू टावरभित्र। ल भ्यू टावर चढ्न सुरु गऱ्यौँ हामी। ल हेर्नु न भ्यू टावरको हालत यस्तो यहाँ लेख्ने रहेछ यी बोर्ड बाट यी। ल हेर्नु भ्यू टावरमा यी।
फेरि आशिका तामाङ
ल हेर्नु यी के के लेखेका नि, यो हेर्नै नसकिने जस्तो भित्ता यहाँ लेखेका यिनी अक्षर नहेर्नु होला हजुरहरूले। राधे राधे नि रहेछ, राधे राधे। यो भ्यू टावरको के काम यी? ल सदुपयोग चाहिँ भएन, यसको सट्टामा एउटा केही हुन पर्थ्यो यसमा। यो कावासोती यो केले बनाएको रे?
नगरपालिका।
नगरपालिकाले। ल हेर्नु यहाँ के के जीवन तिमी बिना अधुरो छ माया अरे। ल कसको अधुरो छ गाइस यो भनिदिनु, यहाँ लेखेको हो। कति रमाइलो के। हामी यो भ्यू टावरमा जाँदैछौँ। ल हेर्नु न के के प्लस के के लेख्ने चलन पनि रहेछ हजुरहरूको मलाई याद आयो यहाँ हेर्दै हेर्नलाई। ल सबै थाकिसके, कसैको बोली आएको छैन, यहाँ म मात्रै हो बोल्ने भनेको। ल हेर्नु के हो यो भ्यू टावरको हालत यस्तो है, खाल्टाङ र खुल्टुङ भन्ट्राङ र भुन्ट्रुङ। ल हेर्न सक्नुहुन्छ यी। ल यी ल दिदीको रियाक्सन त हेरिसक्नु होला होइन। ल कन्छ सीताका बहिनीहरू लगाएर त के लेखेको हो यहाँ, कन्छ सीता बहिनीहरू के लेखेको यहाँ। ल हेर सीता आउँदा बित्तिकै मेरै नाम लेखेको रहेछ न, फेरि दिदी कति खुसी भएको हो। ल हेर्नु के यो कावासोतीमा रहेको यो भ्यू टावर के अरे भालुवा डाँडा कि के डाँडा रे, बालुवा डाँडामा आएको, मलाई त भन्न पनि आउन्न। अनि यो भ्यू टावर चढ्ने भनेर आज हाम्रो मलाई जिस्काउँदैछन् यता तलतिरबाट, त्यसमा माइन्ड नगर्नु होला, मिलाएर यताउति टक्कन टुकुन मिलाएर हेर्न ल हामी। ओ ल त कति रमाइलो। ल
मम्मी यता हामीहरू
ए यता मेरो छोरी खै, हामीहरू यता छौँ भन्दैछ, हामी आइसक्यौँ नि।
हामी आइपुग्यौँ।
गाइज हामी भ्यू टावरमा आयौँ। ल हेर्नु भ्युज पछाडि गई भ्युज हेर्नु है त। ल बालुवा डाँडातिरको भ्युज हेर्नु है, कति शीतल हावा आएको के, कति रमाइलो है। हामी सबै परिवार भएर आएको है। ए दिदी यो छोरी यिनी ट्विन्स गर्ल्स हो, उता भिनाजु, यता मेरो बुढा, उता मेरो छोरी, अनि यता म भइहालेँ के अरे म बोल्नेमा। अरू सबै बोल्न लजाउँछन्, म मात्रै अलिअलि बोल्ने भनेको। यहाँ त बोल्दै बोल्नु देउता भएन न, यता भलगर हो दिनु, यता त आवाजै आउन्न देउता सरोवर हो।
अनि
यहाँ खिच्दै हुनुहुन्छ यी। ल हेर्नु कति राम्रो भ्युज हो क्या।
ओहो कति राम्रो पहाड।
ल हेर्नु त, हा शीतल हावा यताउति क्या राम्रो रहेछ ठाउँ। ल हजुरहरूले पनि छुटाउनु भयो भने आउनु सक्नुहुन्छ है, यो कावासोतीमा रहेको भ्यू टावर हो। हेर्नु न यो भ्यू टावर बन्न त बन्यो, यसको सदुपयोग चाहिँ भएन। ल हेर्नु खाल्टा खुल्टी भल्टाङ भुल्टुङ भयो नि, यसलाई अब के कसो गर्ने हो। हेर्नु यी भएन यहाँ चुरोट नि रहेछ खाने। ल हेर्नु है यो भ्यू टावरमा यो फोहोरो
सिसा खाने तल।
सिसा पनि छन्। ल हेर्नु ल यिनी हाम्रो ट्विन्स गर्ल हुन् के, यी ट्विन्स गर्लको मम्मी बाबा उता हुनुहुन्छ।
ट्विन्स गर्लको मम्मी हो।
अनि पछि यी मामु छोरी भला कि मेरी छोरी सानी छोरी यिनी चुइँ परी छिन्। यता हेर त बेबु, यता बाबा हुनुहुन्छ, यता मेरो श्रीमान, अनि यता मेरो छोरी पुक्कु, अनि यता चाहिँ म छु, यता चाहिँ म छु।
हेलो हेलो भनिदेऊ, हेलो हेलो भनिदेऊ।
अनि कति रमाइलो के यताउति आमा हावा चलेको सिरसिर सिरसिर। हामी आफ्नो आफ्नै पारामा छौँ, उतातिर फोटो खिच्ने चलन भइरहेको छ। हामी चाहिँ आज फोटो एउटा पनि खिचाएनौँ। यता छोरीले चाहिँ मानी छैन गरिछिन्, ए मानी छैन नि यता छोरीले चाहिँ। ल ओके गाइज बाई मेरो युट्युब च्यानललाई।
मोबाइल चाहियो।
ल अब हामी जाने बेला भइसक्यो, अब हामीले बाई भन्छ। छोरी बाई गरिदेऊ, बाई बाई।
कति रमाइलो। अब मेरो च्यानल, मेरो मामु छोरी युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। ल हामी सबैजना, नानी यता आऊ त, ल बाई गर्नु सबैजनाले एकैचोटि, अनि पछि फोटो भिडियो गरौँ ल।
भर्खर।
ल बाई बाई बाई। ए मेरो छोरी चाहिँ ल नि, ए
हजुर।
हेर है नानी।
ल Bye guys.